मा नै प्रवेश गरौँ। धेरै 10 मिनटको समय दिइएको छ। म धेरै त बोल्दिनँ, तर पनि मलाई 10 मिनटको समय अलि थोरै हुन्छ। म तपाईँ रत्न शाक्यजी, म विदेशबाट आइसके पछाडि सत्य र न्यायको खोजी अभियान संस्थापन गरेर खासमा यस्तै किसिमको लडाइँ राज्यको नीति निर्माणको तहमा पनि र कानुनी क्षेत्र कुनै पनि राज्य संयन्त्रमा भएको विसङ्गति विकृतिको विरुद्धमा जस्ताको तस्तै प्रमाणिक रूपमा मुद्दा गर्ने वा लडाइँ लड्ने त्यो अभिष्टको साथमा म लडिराखेको छु र यो सत्य र न्यायको खोजी अभियानलाई म लिड गर्छु। 10-8 जना प्रतिबद्ध साथीहरू, वकिल साथीहरू हुनुहुन्छ। मैले त्यति धेरै वकिल साथीहरूको सहयोग पाएको छैन। आज मैले यो मञ्चमा पाएको छु। यो मञ्च सञ्चालन गर्ने साथीहरूले अहिले मैले जे भनिराखेको छु त्यस कुरातर्फ पनि विचार पुर्याउनु हुनेछ, म त्यो आशा पनि राख्दछु। बुद्धिजीलाई मैले यहाँ आएर भेटिसके पछाडि दाइ दाइ भन्ने गर्थेँ, तर उहाँ उमेरले मेरो भाइ नै हुनुहुँदो रहेछ। म झन्डै 63 वर्षमा दौडिराखेको मान्छे हुँ र उहाँलाई तैपनि मैले भाइ भन्न सक्दिनँ, किनभने उहाँले यो सम्पदा संरक्षणको क्षेत्रमा विशेष गरिकन नेवारी संस्कृति र नेवारी सम्पदा, धर्म संस्कृति, ताल तलैया बाटो सबैका लागि उहाँले जे जस्तो मुद्दाहरूको उठान गर्नुभएको रहेछ। मैले सत्य र न्यायको खोजी अभियानको संस्थापन गरेर लिड गरेको छु भनेर मैले केही गरिराखेको छु र गर्नुपर्छ, त्यो एउटा जाँगर बोकेको थिएँ। उहाँको कुरा सुनिसकेपछि मभन्दा धेरै अगाडिदेखि काम गर्ने धेरै साथीहरू हुनुहुँदो रहेछ, तर पनि प्रकाशमा नआउनु भएको साथीहरू भन्ने मैले ठाने। र अहिले मैले उहाँ मेरो सङ्गतमा आइसके पछाडि उहाँ कता कताबाट खोज्दै म कहाँ आउनुभयो। मैले धेरै कुटाइ खाएँ, मैले लखेटाइ खाएँ, मैले सम्पत्ति बर्बाद गरेको छु, म अदालतमा जाँदाखेरि डराएर जानुपर्छ, तपाईँहरूको सहयोग मैले पाउन सक्छु कि सक्दिनँ भनेर उहाँ मेरो अफिसमा आउनुभयो। म वास्तवमा द्रवीभूत भएँ, मेरो आँखाभरि आँसु रसायो। यस्तो मान्छेले यस्तो लडाइँ लडेको रहेछ, तपाईँ किन चिन्ता गर्नुहुन्छ, हामी तपाईँको साथमा छौँ भनेर अहिले तपाईँहरूलाई जानकारी गराउँ। उहाँले मलाई दिनुभएको जानकारी अनुसार 102 थानभन्दा बढी मुद्दा उहाँले सार्वजनिक सरोकारको नेवारी संस्कृति सम्पदाको संरक्षणका लागि लडिराख्नु भएको छ। कतिपय मुद्दाहरू छिनिसकिएको अवस्था पनि छ, कतिपय अदालतमा विचाराधीन छन् र उहाँले हेरिराख्नु भएको मुद्दा मात्रै मेरो फर्ममा मात्रै, मेरो अभियानमा मात्रै 27 थान मुद्दा छ र म यो सार्वजनिक सरोकारको मुद्दामा बढी संलग्न हुने मुद्दाहरू मध्येमा मलाई अब भन्दाखेरि त ए तपाईँले कति दुःख दिनुहुन्छ भन्छु, तर मेरो त्यो परम कर्तव्य पनि हो। उहाँले खनेको बाटोमा उहाँलाई साथ दिनको लागि म इभन जिल्ला अदालतमा वरिष्ठ भएपछि म जिल्ला अदालतमा कमर्सियल केसमा जान्न, तर सार्वजनिक सरोकारको केसहरूमा र यो मानवाधिकारको चरम उल्लङ्घन भएको र न्यायकामीहरूले पैसाको अभावमा न्यायमा पहुँच राख्न नसक्ने मुद्दाहरूमा कतिपय मुद्दाहरूमा जिल्ला अदालतमा पनि जाने गरेको छु र बुद्धिजीले गर्नुभएको मुद्दाहरूमा 27 थान मुद्दामा म सामेल छु र म अक्सर हर हप्ता म बुद्धिजीको मुद्दामा हाजिर हुन पुगेको हुन्छु काहीँ न काहीँ। यस्तो अवस्थामा निल्सले जसरी एउटा मान्छेको पहिचान गरेर उहाँलाई श्रद्धा गर्ने, उहाँलाई सम्मान गर्ने कार्यक्रम गर्नुभएको छ, यो वास्तवमा धेरै नै अतुलनीय काम, धेरै धेरै नै उदाहरणीय काम निल्सले गरेको छ। त्यसको लागि म निल्सप्रति आभार व्यक्त गर्न चाहन्छु, साथीभाइहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अभ्यासको कुरामा आउँ सिधै। अदालतका अभ्यासहरू सबै अवस्थामा नकारात्मक छैनन्। यो संस्कृति सम्पदा जोगाउने कामहरू, उदाहरणीय कामहरू धेरै पहिलादेखि अदालतले गर्दै आएको छ। हामीले चाहेको अहिलेको गणतन्त्रका लागि हामीहरू सबै लड्यौँ होला, तपाईँहरू पनि लड्नुभयो होला, म पनि बेसरी नै लडे हुँ। ल्याइसके पछाडि भन्दा पनि अघिल्लो अवस्थादेखि नै पनि गोदावरीको मार्बल फ्याक्ट्रीलाई रोक्ने समेतका अदालतको फैसलाहरू यो सम्पदा संरक्षणकै सन्दर्भमा गरिएका हुन्। हाम्रै साथीहरू प्रकाशमणि शर्माजीहरूले त्यो मुद्दा गर्नुभएको थियो, त्यति बेला म त्यहाँ सामेल हुन सकिनँ। त्यस्तै पुराना मुद्दाहरू, धेरै पुराना मुद्दाहरू पनि छन् र अहिलेसम्म पनि सार्वजनिक सरोकारका मुद्दाहरू अदालतले हेरिराखेको अवस्था छ।
र साथीहरूले भनिसक्नुभयो, अदालतले गर्ने काम पनि गरिराखेकै छ सम्पदा संरक्षण र यसको सम्वर्धनका खातिर, त्यो ठिकै कुरा हो। तर म आग्रह गर्न चाहन्छु साथीहरूलाई, अदालतले जे जस्तो राम्रो कुराहरू गरेको छ त्यसमा राम्रो कुराहरू गरेको छ भनेर हामीले यस्तो मञ्चहरूबाट भन्ने मात्रै होइन, हामीले बोल्नुपर्छ, कलम चलाउनुपर्छ, अदालतको तारिफ पनि गर्नुपर्छ, ताकि अदालतका न्यायाधीशहरूले त्यतातर्फ अलिकति जाँगर राखेर जनताको पनि स्पष्ट रूपमा गल्ली र सडकहरूबाट कदर अनि यो प्रशंसा पाइँदो रहेछ भनेर प्रशंसित हौँ र भोलिका अरू त्यस्तै खालका मुद्दाहरूमा पनि यसरी नै गर्नुपर्छ भन्ने धारणालाई यिनीहरूले धारण गरौँ, त्यो गर्नुपर्छ। तर म यहाँनिर पूर्ववक्ता साथीहरूलाई पनि उहाँहरूको ध्यानाकर्षण गराएर तपाईँहरू सबैलाई पनि के अनुरोध गर्न चाहन्छु भने कतिपय मुद्दाहरू पोजिटिभ केसहरू छ, जस्तै ओमलाई हटाइएको थियो, हाम्रो शब्दावलीबाटै हटाइएको थियो। विचार गर्नुहोस्, यहाँ भाषा संस्कृतिमाथि कसरी आक्रमण हुन्छ। ओमलाई हटाइएको मिलेन भनेर हाम्रै साथीहरूले मुद्दा गर्नुभयो। त्यो दिनको बहसमा म अर्को मुद्दामा, सार्वजनिक सरोकारकै मुद्दामा, सायद बुद्धिजीकै मुद्दामा उच्च अदालतमा संलग्न भए हुनाले त्यहाँ आउन पाइनँ। ओमलाई प्रतिस्थापन गर्ने फैसला हाम्रो सम्मानित सर्वोच्च अदालतले गर्यो। न्यायमूर्ति माननीय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीज्यूको इजलासबाट। मैले तत्कालै सत्य र न्यायको खोजी अभियानबाट स्तुत्य फैसला, तारिफयोग्य फैसला संस्कृतिको सम्वर्धन र संरक्षणका लागि अदालतले गरेको छ, यसलाई सराहना गर्नुपर्छ भनेर हामीले लेख्यौँ। हामीले सही सत्य कुरा गर्दाखेरि सही सत्य कुरा भएको अदालतले गरेको छ बोल्नुपर्छ, लेख्नुपर्छ। र हामीले जहाँनिर गलत भएको छ र जहाँनिर सही सत्य कुराहरूलाई लुकाइएको छ अनि धर्म संस्कृति सम्पदाको विरुद्ध पनि यदि कोही नै सरकारी निकाय गएको छ वा अदालतै गएको छ भने पनि त्यहाँनिर तिमीले यहाँ गल्ती गर्यौ, यो गल्ती भएको छ, त्यहाँनिर हामीले विरोध पनि गर्नुपर्छ, त्यो सक्नुपर्छ। हामीले अधिया बोल्नु हुँदैन, आधा सत्य तारिफ गर्ने अनि फेरि गलत गरेको कुराहरूमा ठिकै छ त्यसलाई विरोध नगर्ने वा नदेखाउने, तपाईँहरूको माझमा नपस्किने, पस्किनुपर्छ। सबै कुराहरूलाई छर्लङ्ग त्यसको पारदर्शिताको सिद्धान्तलाई हामीले अपनाउनुपर्छ। म तपाईँहरूलाई निवेदन गरौँ, बुद्धिजीले गर्नुभएको कतिपय मुद्दाहरू बिगारिएको छ नेवार संस्कृति सम्पदाको विरुद्धमा। प्रमाणले भन्छ, प्रष्ट रूपमा फिल्डबुकमा देखिन्छ, ब्लू प्रिन्टमा छ, सरकारी जग्गा हो यो, यसरी मच्छिन्द्रनाथको बाटो हो वा यो यसरी पोखरीको जग्गा हो, मिचिएको छ। नगरपालिकाले, कुनै व्यक्तिले मिचेको छ, कुनै नगरपालिकाले ए मेरो नगरभित्रको जग्गा मैले जे पनि गर्न पाउँछु भनेर मिचेको छ। अहिले ललितपुरमा चिरी बाबुजीको ठुलो आतङ्क छ, यो सार्वजनिक जग्गाहरू मिच्ने काममा, बाटोहरू मिच्ने काममा। धेरै मुद्दाहरू मैले यो 17 थान मुद्दा लडेको मध्ये प्राय मुद्दाहरूमा उहाँ विपक्षी हुनुहुन्छ र त्यो मुद्दाको उठान सबै प्राय मुद्दा यहाँ ब्यासमा आसीन बिरामी भएर पनि मलाई ठुलो दमको व्यथा छ। बुद्धिरत्न शाक्यजी उहाँले उठाउनु भएको मुद्दा हो, म त खालि उहाँलाई सहयोग गर्न मात्रै सामेल भएको छु। यस्ता मुद्दाहरू धेरै छन्। अनि अस्ति तपाईँहरूलाई थाहा होला चर्चित सिजी हिल्सको मुद्दा, म अहिले अरू मुद्दामा पनि आउँछु, भागवतजी त्यहाँ हेरेर बसिराख्नु भएको छ, उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ स्थानीय नेवारी समुदायको तर्फबाट। उहाँ एक्लै, उहाँले पनि धेरै खतरा मोल्नु भएको छ। उहाँले सबै कुराहरू जे फोन उहाँले रिसिभ गर्नुहुन्छ मलाई फोन गर्नुहुन्छ, दाइ आज मलाई यस्तो फोन आएको छ, धेरै कुराहरू छ। टोल टोलमा उहाँ लखेटिनु भएको छ, कतै दबिनु भयो होला, कतै साथीहरूलाई बोलाएर जोगिनका लागि हेरेर बस्नुभयो होला, तर पनि उहाँ हट्नु भएको छैन, अझै पनि लडिराख्नु भएको छ। मैले तपाईँहरूलाई सिजी हिल्सको कुराको उदाहरण दिएँ। सिजी हिल्स 25-26 रोपनीको जग्गा कौडीको भागमा किनियो भाउमा, त्यसमा बाटो थिएन, सार्वजनिक जग्गाबाट बाटो लगियो। स्पष्ट रूपमा सरकारको कुनै निर्णय छैन। सार्वजनिक जग्गा अन्यथा गर्नको लागि, व्यक्तिलाई प्रयोग गर्न दिनको लागि त के, सरकारले नै प्रयोग गर्नको लागि पनि उसले निर्णय गर्नुपर्छ क्याबिनेटमा लगेर। त्यो निर्णय बेगर सरकारले पनि त्यो जग्गा सरकारी प्रयोजनकै लागि पनि प्रयोग गर्न सक्दैन। अब पैसाको बलमा, हिजो पैसाकै बलमा मैले पैसा कमाएँ, व्यापारी भएँ, अब म राजनीतिमा जान्छु भनेर राजनीतिक आदर्श बिटोल्ने हो। अहिले हामी गणतन्त्रवादी भएर ठुला दलहरूले जसरी शासन गरेको छ, गणतन्त्र खराबै रहेछ भन्ने एउटा भान हामीले बोकेका छौँ। हामीले ल्याएको गणतन्त्रको विरुद्धमा हामीले नै बाटो खोज्नुपर्ने अवस्था अहिले आएको छ। त्यस्तो एउटा तन्त्रमा पुर्याउने राजनीतिक दलका मान्छेहरू, दलको त आस्था त हुन्छ नि, दलका नेताहरूले अहिले धर्म नागेका छन्, आदर्श तोडेको छ, अर्कै कुरा हो। तर एमालेको पनि आफ्नो दलीय आदर्श छ, अनुशासन छ, काङ्ग्रेसको छ, माओवादीको छ, सबैको छ नि। तर सबै यिनीहरूले तोडे, सबै यिनीहरूको भएको आदर्शलाई पनि धुलिसात गर्ने हिसाबले पैसाको बलमा पहिले एमालेको सांसद हुने विनोद चौधरी, त्यसपछि फेरि उता सिद्ध्याइसकेपछि उसलाई बिटुल्याएर अब अर्को दललाई पनि सिद्ध्याउने भनेर पैसाको बलमा काङ्ग्रेस हुने विनोद चौधरी। त्यही विनोद चौधरीले सिजी हिल्समा जस्तो किसिमको उत्पात मचाएको छ, त्यो वास्तवमा वित्तीय उत्पात मात्रै होइन, यो राजनीतिक तौरबाट पनि उत्पात मचाएको छ, कानुन हातमा लिएको छ, अदालत त्यसमा प्रयुक्त भएको छ। अदालत म आउँदैछु साथीहरू, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस्। अध्यक्षजी हुनुहुन्छ, यस्ता कुराहरू नेपाल बार एसोसिएसनले उठाउनुपर्छ। अहिलेसम्म नउठाएको कुरामा म नेपाल बारसित धेरै विमतिमा छु र म नेपाल बारकै प्राङ्गणबाट नेपाल बारलाई यो बार जस्तो भएन, यो सिन्डिकेट चलाउने दलालहरूको जस्तो संस्था भएको छ, यो वास्तवमा त्यस्तो होइन भनेर त्यहाँ प्रेस मिट गर्ने मान्छे हुँ। तर म जान्दछु विजय मिश्र को हो। उहाँ प्राध्यापन क्षेत्रमा लाग्ने, वास्तवमा सिन्डिकेटभित्र नपरेको मान्छे देख्छु म अहिलेसम्म। तर उहाँलाई हामीहरूकै जस्तो भोटले, मैले चाहिँ भोट पनि हालिनँ है, फेरि म यो ढाँट्दिनँ तपाईँहरूलाई, म भोट हाल्न पनि जान नसकेका मान्छे हुँ, काम छैन यो मान्छेहरूको भनेर मैले उहाँलाई भोट राख्न सकिनँ, मैले हालेको होइन, म अगाडि नै भन्ने मान्छे हुँ, म कुरा लुकाउँदिनँ। तर उहाँले अहिले बारको प्रतिनिधित्व झन्डै बीसौँ हजार वकिलहरूको प्रतिनिधित्व गरिराख्नु भएको छ। मैले यहाँबाट धेरै धेरै तिता टर्रा कुराहरू भए पनि यो वास्तवमा सल्लाह सुझाव नै हो। उहाँहरूले यस्ता कुराहरूलाई त्यहाँ इस्यु बनाएर कार्यक्रमहरू गर्ने अनि वकिल र न्यायाधीशको बिचमा अन्तर्संवादहरू गर्न सक्नुभयो भने उहाँको कद बढ्छ। नेपाल बार साँच्चै नै नेपाल बारले जस्तो काम गर्यो भन्न सक्ने अवस्था छ। अब यो सिजी हिल्सलाई मैले कहाँ टुङ्ग्याउँ भने मनपरी ढङ्गबाट सिडिओ र मालपोत कार्यालय अनि भूमि सुधार कार्यालयबाट निर्णय गराएर, अनि यो त सार्वजनिक बाटो हो, फेरि सार्वजनिक बाटो बनाइएको छ है, तपाईँले त्यहाँ बुझ्नु होला, बाटो त सार्वजनिकै हो, सरकारकै हो भनेको छ नि त भनेको छ। अनि उसलाई त्यहाँ व्यापार गर्न दिने, हाउसिङ चलाउन, अनि त्यसको दायाँपट्टि पनि बायाँपट्टि पनि साइनबोर्ड राखेर यो जग्गा सार्वजनिक हो भनिएको छ। अनि बिचमा झन्डै 4 आना जति जग्गा त्यहाँबाट बाटो बनाएर लगिएको छ र सिजी हिल्समा हाउसिङको व्यवसाय, त्यहाँ मालामाल व्यवसाय गरिएको छ। सरकार यसरी यो द्रव्य विचासहरूको प्रभावमा दलको आदर्शको विरुद्धमा गएर, सरकारको नीति कानुनको विरुद्धमा गएर लम्पसार परेको छ यस्ता मान्छेहरूबाट। त्यसकारण म त अलि टर्रै खरो बोल्ने मान्छे हुँ। मैले हमेसा यो सरकार माफिया नियन्त्रित सरकार हो, दण्डहीनतामा चलेको सरकार हो, कानुन यसले आफैले बनाएको कानुन तोडेको छ, आफैले बनाएको संविधान मिचेको छ। त्यो प्रमाणिक रूपमा बोल्ने, लेख्ने र मुद्दाको उठान गर्ने अभियानलाई लिड गर्ने मान्छे हुँ। त्यसकारण मैले यहाँ बोल्दा तपाईँहरूलाई कतिपय कोही साथीहरूलाई नमिठो लाग्न सक्छ, कोही मेरो भनाइलाई समर्थन गर्न नसक्ने साथीहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने माफ गर्नुहोला। तर म आफ्नो कुराहरू राख्छु, तपाईँले मलाई जसरी लिनुहुन्छ लिनुहोस्, त्यो म प्रवाह गर्दिनँ। अब त्यसकारण मैले भने यो मुद्दामा धेरै सार्वजनिक सरोकारमा चासो राख्ने वकिल साथीहरू, मलाई लाग्छ षट्कोणजी पनि हुनुहुन्थ्यो, मलाई लाग्छ जुजुभाइजी पनि हुनुहुन्थ्यो, जुजुकाजीजी पनि, म त छँदै थिएँ, यहाँ अरू पनि साथीहरू हुनुहुन्थ्यो। हामीले धुवाधार बहस गऱ्यौँ उच्च अदालतमा, यो सरकारी जग्गा कसरी धनवान मान्छेहरूले लुट्छ, सरकार कसरी चुक्छ र उनीहरूको प्रभावमा जान्छ भन्ने कुराको यो एउटा एक्जाम्पलरी केस हो। यसलाई विचार गरिनुपर्छ। यो सरकारी जग्गा सरकारी नाममा नै कायम गरिनुपर्दछ। जसरी त्यसको टुक्रा जग्गाहरू सार्वजनिक छ, त्यसरी नै त्यो उसलाई प्रयोग गर्न दिएको बाटोको रूपको जग्गा पनि सार्वजनिक हुनुपर्छ भनेर हामीले बहस गऱ्यौँ। इजलासबाट एउटा प्रश्न उठ्न सकेन, ठाउँ भए पो उठ्छ, कुनै प्रश्न उठ्ने ठाउँ छैन। तर मुद्दा हामीलाई हराइयो, धेरै अबेर आदेश सुनाइयो, मुद्दा झिरिप पारियो। अहिले तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, मैले साथीहरूलाई त्यति बेला नै प्रतिबद्धता जाहेर गरेको थिएँ, यो यसरी मात्रै हुँदैन, यस्ता न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ। म आफै सत्य र न्यायको खोजी अभियानको तर्फबाट अध्यक्षको नाताले वरिष्ठ अधिवक्ताको हैसियतमा अस्ति मैले यो मुद्दा दायर गरेको छु। ती न्यायाधीश दुईजना के खरेल र के कोइराला हुनुहुन्छ, उहाँहरूको विरुद्धमा उहाँहरूको खराब आचरण, कार्यक्षमताको अभाव, अनुचित प्रभाव के हो, न्याय परिषदले खुट्याएर तुरन्त कारवाही गर। यहाँ कोही रामबहादुर श्यामबहादुरको सम्पत्ति फिर्ता ल्याउने मुद्दा थिएन। यो सरकारी सम्पत्ति कुनै माफियाहरूले अतिक्रमण गरेको छ, त्यो अतिक्रमण गर्ने माफियाहरूको पक्षमा गएर कानुनको विरुद्ध, संविधानको व्यवस्थाको विरुद्धमा गएर न्यायाधीशहरूले त्यस्ता फैसला आदेश गर्छन् भने त्यस्ता न्यायाधीश र फैसला गर्ने आदेश गर्ने न्यायाधीशहरूलाई कारवाही गरिनुपर्छ। तिमी कारवाही गर्ने निकाय हौ भने मैले न्याय परिषदलाई पनि गिजाएको छु। त्यहाँ हामीलाई आशा त त्यति छैन, तर हामीले यी कुराहरू उठाउँदै गर्नुपर्छ। हामीले सबै विसङ्गति, विकृति र भ्रष्टाचार, देश लुटिएका कुराहरू, यसरी संस्कृति सम्पदा सम्पत्तिहरू मासिएका कुराहरू, जसले मासेको हो, जसले त्यसको उपचारमा कारवाहीको उठान गर्नुपर्छ, थालनी गर्नुपर्छ, उनीहरूले नगरे पनि, यिनीहरूले नगरेकै पनि कुरा देखाउनको लागि त रेकर्ड त गर्नु पर्यो नि। त्यसकारण हामीले सबै मुद्दाहरू उठाएका छौँ, यो मुद्दाहरू हामीले लगेका छौँ। यति मात्रै होइन। त्यसकारण मैले साथीहरूलाई के भने भने यहाँ गल्ती भएका धेरै कुराहरू छन्, एका दुई सम्पदा जोगाउने कुराहरू अदालतबाट भएका छन्, धेरै बर्गेल्दै हामीसित उदाहरणहरू छन्। म एक दुईवटा उदाहरण तपाईँहरूलाई टक्र्याउँछु, तपाईँहरूले जिब्रो काट्नुहुन्छ। अदालतबाट भएका छन्, हामी बोल्दैनौँ, ठ्याक्कै बोल्दैनौँ। संस्थागत रूपमा हामी के गर्छौँ, म त्यहाँ पनि आउँछु। बारको यस अध्यक्षज्यू हुनुभएको हुनाले उहाँले जवाफ दिनु पनि हुनु पर्ला, दिनुहुन्छ कि जस्तो आशा छ मलाई। म उहाँको वक्तव्य सुनेर पनि बस्छु, म जाँदिनँ आज। मैले आज समय सबै यही कार्यक्रमको लागि दिएर आएको। म के भन्दैछु भने संस्कृति सम्पदा मेचिने कुराहरूमा बुद्धि दाईले, बुद्धिजीले गर्नुभएको, उहाँ मलाई दाई नै भन्न आउँछ अझै पनि, उहाँले गर्नुभएको मुद्दा म लडिराखेको छु। अरू जुजुकाजीज्यूहरू पनि, सटमुटजीहरू पनि सामेल हुनुहुन्छ कता कता कतिपय मुद्दाहरूमा हामी लड्दै नै छौँ। त्यहाँ अदालतमा भटाभट सरजमिनले हो सार्वजनिक भनेको छ, जिल्लाले डङ डङ हराएको छ। अनि उहाँ जाँदा के हुन्छ, उहाँ जाँदाखेरि उहाँलाई हेपेर उहाँको स्वर पनि बिचरा बिरामी भएको कारणले पनि प्रश्न हुन नसक्ने। एक दुई पटक त मैले के भनेको छु भने उहाँलाई न्यायाधीशले हेपेपछि उहाँको कोट तानेर तपाईँ बस्नुहोस् त भनेर उहाँको झोलाभरि भएको 25-30 थान तारिक पर्चाका बुकलेटहरू निकालेर मैले निकाल्न लगाएर, निकाल्नुहोस् त दाइ, निकाल्न लगाएर म आफै पनि यो मुद्दामा वकिल हुँ, तर बुद्धिजीले जे भन्दै हुनुहुन्थ्यो उहाँको पनि बिहाफमा म आफैले बोल्दछु, उहाँलाई मैले बसाउँदैछु। तपाईँहरूले अलिकति मान्छे चिन्नु भएन श्रीमानहरू, यो के हो तपाईँहरू चिन्नुहुन्छ? यो सबै तारिक पर्चा हो। यो सबै सार्वजनिक मुद्दामा बुद्धिरत्न शाक्यले आफ्नो घर खेत बेचेर, कुटाइ खाएर, लखेटाइ खाएर, टोलमा कहिलेकाहीँ गुन्डाहरू आउँदाखेरि घरमा बस्न नसक्ने स्थितिलाई सामना गर्नु परेर पनि यो मुद्दा तारिक पर्चा खेपेको, यी सबै तारिक पर्चाहरू हुन्। त्यो मान्छेले आफूले दायर गरेको सार्वजनिक मुद्दाको बहस गर्दाखेरि श्रीमानहरूले नचाहिने नचाहिने क्वेसन गरिराख्नु भएको छ। अब तपाईँहरू सुन्नुहोस् त, म आउँदैछु बहस गर्न, अनि न्यायाधीशहरू खर्लाम कुर्लुम्म, अनि एउटा एउटा आदेश गर्ने, फेरि भाग्ने, नटुङ्ग्याउने मुद्दा। फेरि स्थिति यस्तो छ। जस्तै उहाँले गर्नुभएको, म तपाईँलाई यो यही सिजी हिल्सकै कुरामा पनि आउँछु। उहाँले एउटा सार्वजनिक सरोकारको मुद्दा तपाईँहरूले देख्नुहुन्छ होला, अहिले कल्पना गर्न सक्नुहुन्छ। नखुको खोला कट्ने बित्तिकै भैँसेपाटीको उकालो जाँदाखेरि दाहिनेपट्टि एउटा नागढुङ्गा हो, यहाँ एउटा पानीको धारा छ, सार्वजनिक धारा। त्यो बाटोले त्यसलाई मिचिएको छ। मच्छिन्द्रनाथको रथको ब्यालेन्स गर्ने हिसाबले दुवैतिरबाट लट्ठा तानेर त्यो सार्वजनिक जग्गालाई प्रयोग गर्ने ठाउँलाई बाटोले मिचिसके पछाडि बाँकी भएको जग्गा कसले मिचिएको छ, फेरि सुन्नुहोस्, त्यसको विरुद्ध पनि उहाँले मुद्दा गर्नुभएको, त्यो मुद्दा हामीलाई हराइएको छ। मैले भने बुद्धिजीलाई तुरुन्त यो न्यायाधीशलाई तुरुन्त त्यहाँ विशेष के अरे न्याय परिषदमा हाल्नुहोस् त, वा तपाईँ जान हिचकिचाउनुहुन्छ भने म जान्छु, लेखेर ल्याउनुहोस्, यिनीहरूलाई छोड्नु हुँदैन भनेको छु। त्यो मुद्दामा बहस गरेपछि मैले त्यहाँनिर गयो भनेर उहाँले ब्रिफ गरिसकेपछि म त्यहाँ दौडेर गएँ साथीहरूलाई लिएर। त्यसको भोलिपल्ट मैले क्यामेराहरूसित लगाएँ, फोटो खिचेको छु, सबै गरेको छु। त्यो मुद्दामा अस्ति सिजी हिल्समा फागु पूर्णिमाको दिनमा राजाराम शाक्यजी उहाँ हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भयो, तपाईँ आइदिनु पऱ्यो दाइ भनेर म पनि गएँ। उहाँलाई त्यति बेला टिम हामी 10-8 जना फेरि त्यो भैँसेपाटीको उकालोनिरको जग्गामा पनि हामी पुग्यौँ। त्यहाँनिर एमालेको ठुलो नेता रघुवीर महासेठले पनि त्यो जग्गा मिचेको छ। विनोद चौधरीको के दुई चारवटा आठ दसवटा घर बनाइएको छ। त्यहाँ त्यही धाराको माथिल्लोतिरबाट सबै सार्वजनिक जग्गाबाट बाटो बनाएर लगिएको छ। यो अचाकली भएको छ यो देशमा। सार्वजनिक जग्गाहरूको दोहन यसरी गरिएको छ कि तपाईँहरूले विचार गर्नुहोस्। कानुन व्यवसायी साथीहरू, यहाँ धेरै नेवार कम्युनिटीका साथीहरू हुनुहुन्छ, मलाई गर्व लागेको छ तपाईँहरूले यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। तर यो गर्वलाई अझै पनि फलीभूत पार्नको लागि तपाईँहरूले गर्नुपर्ने काम के हो भने बुद्धिरत्न शाक्यलाई एक्लै नछाड्नुहोस्। तपाईँहरूले बुद्धिरत्न शाक्यको हालत खास्ता छ, उहाँलाई हामीले जोगाउनु बचाउनु पनि शारीरिक रूपमा जरुरी छ। उहाँ अस्पतालमा बस्नुहुन्छ, अस्पतालमा बस्न नमानेर होइन तपाईँ आएपछि अदालतमा पनि हुन्छ, यहाँ के अरे हस्पिटलमा पनि आउनुहोस्, म त डिस्चार्ज हुन चाहन्छु, तपाईँ आएपछि हुन्छ भन्नुहुन्छ। हिजै मात्रै पनि मेरो गाली खानुभयो भने तपाईँ त हस्पिटलमा चुप लाएर बस्नुहोस् त भने मैले। स्थिति यस्तो छ, उहाँलाई जे पनि हुनसक्छ हामीले जोगाउँ, जे पनि हुँदा हुँदै पनि माफियाहरूले उहाँमाथि आक्रमण गर्न सक्छ। उहाँले ठुलो ठुलो मान्छेहरूको विरुद्धमा मुद्दा लड्नु भएको छ। उहाँले त्यही मुद्दा भैँसेपाटीमा एउटा वडाध्यक्षले आफूले भोट पाउनको लागि एउटा महिलाहरूको समूहलाई त्यही सार्वजनिक बाँचेको जग्गामा पनि विनोद चौधरी र रघुवीर महासेठले मिचेर लगेको जग्गाको आडमा एउटा सार्वजनिक भवन बनाउनु भएको रहेछ। त्यो सार्वजनिक भवनको विरुद्धमा उहाँ मुद्दा जाँदाखेरि सार्वजनिक भवन त हो के हो भनेर न्यायाधीशहरूले उहाँलाई फर्काउनु, अनि तपाईँहरूले यस्तो बहस गर्ने यस्तो प्रश्न सोध्ने हो भनेर अनि म उठ्नु पर्ने त्यस्तो स्थितिमा पनि त्यो मुद्दा हराइएको छ, होइन? त्यस्तो मुद्दा हराएको छ। र त्यसकारण तपाईँहरू जाग्न जरुरी छ। यो मुद्दामा हामी त जान्छौँ नै। अब उहाँले हाल्नुभयो कि भएन म यहीँ सोधौँला अहिले पछि। उहाँले त्यो न्यायाधीशलाई मुद्दा हाल्नु भएको छैन भने म चाहिँ बाँकी राख्दिनँ, म गइ नै हाल्छु। मलाई त्यो कामको बेफुर्सद भएको कारणले यसलाई हामीले प्राथमिकताको आधारमा काम गर्दा कतिपय काम कुराहरू बासी परिराखेको हुन्छ। मेरो अभियानको काम नै यही हो। हामी भक्तपुरको यो काँक्रे पाखा, काँक्रे वनतिर, डाँडातिर कता कता अहिले डोजर लागेर यो रोपनीयौँ जग्गाहरू सत्यानाश गरिएको छ। सिडिओमा हामीले उजुरी हालेका छौँ आदि इत्यादि मुद्दाहरू उठाइराखेका छौँ। हामी जताततै पुगेका छौँ। हामीसित जनकपुरको इभन यता पश्चिमको यो ठुला भाउजूहरूले जग्गा खाएका कुराहरू सबै हामीकोमा आएर फाइल, हामी त आफैलाई यस्तो लाग्छ कि ए यो अख्तियारकै जस्तो जिम्मेवारी आयो, हामीले के गर्न सकिन्छ, हामी हैरान भएका छौँ। तर पनि हामी पछाडि परेका छैनौँ। भ्याइ नभ्याइ म जुजुकाजीलाई पनि भन्छु, तपाईँहरू पनि जोडिनुहोस् न हो, हामीले भ्याइएन आदि इत्यादि यस्तो कुराहरू भइराखेको छ। त्यसकारण मैले साथीहरूलाई आग्रह गरेँ, अवस्था यस्तो छ, न्यायाधीशहरूले सार्वजनिक जग्गा र सम्पदा संरक्षणको लागि आएको मुद्दामा पनि काम नपाएर यो के अरे आफ्नो चर्चाको लागि आउने भन्ने किसिमको मनसुबामा नचाहिँदो नचाहिँदो आदेश गर्ने वा उल्टो फैसला गर्ने त्यो प्रचलन पनि हामीसित नभएको होइन। त्यसमा पनि हामीले निष्पक्ष ढङ्गले जे जस्तो राम्रोलाई राम्रो गरेको छ, नराम्रोलाई नराम्रो गरेको छ भनेर टिका टिप्पणी कानुनको दायराभित्र बसेर गर्नुपर्छ, त्यो आवश्यक छ। त्यस्तो कुराहरूमा खुट्टा नखुम्च्याउन र ओठ बन्द नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरिकन म विजयजी भएको कारणले मात्रै है, म अरू साथी भए म पत्याउँदै पत्याउँथिनँ, म भन्दै भन्थिनँ, मैले भनेकै छैन, भोटै हालेको छैन। तर म आज भन्छु विजयजीलाई पटक पटक एक दुईवटा काम कुराहरू गर्नुहोस् ताकि नेपाल बार एसोसिएसन भनेको साँच्चै नै यो सिन्डिकेटरहरूको एसोसिएसन होइन, प्रोफेसनलहरूको पनि एसोसिएसन हो भन्ने भान प्रतीत होस्। हामी जोड्न सक्यौँ त्यहाँबाट, त्यो हुनुपर्छ। मैले यो किन भन्दैछु विजयजीलाई भने अस्ति भर्खरको कुरा तपाईँहरूले सुन्नुहोस्, यो कुरा सुन्नुपर्छ, यो प्रमाणित कुरा हो, म गर्दैछु। मैले भन्दै थिएँ अस्ति के भयो, एउटा विषयमा कार्यक्रम हो, सर्वोच्च अदालत बार एसोसिएसनले एउटा कार्यक्रम आयोजना गर्यो। यस्तो गरिनुहुन्न भन्दैछु म, तपाईँहरूले यसरी जान्नुपर्छ। यो कानुन व्यवसायी साथीहरूले नै आयोजना गरेको कार्यक्रम भएको हुनाले तपाईँहरूले व्यावहारिक रूपमा के कुरा ठिक र बेठिक हो त्यो गर्न सक्नु भएन भने तपाईँहरूको कालो कोटको धर्म जान्छ। अहिले त कालो कोट लगाएर बाटोमा हिँड्दाखेरि धौधौ छ जिउ जोगाउनु, म सितिमिति लगाउँदैन, म अर्कै कोट लगाएर हिँड्छु, गाह्रो छ। तर मलाई थाहा छ, म 22, 23, 23, 24वटा देशहरूको वकिल र न्यायाधीशहरू खजाउने ह्युमन राइट्सको अफिसमा काम गरेर आएको मान्छे हुँ म। न्यायाधीश र वकिलहरू कतिको नैतिकवान हुन्छन्, तिनीहरू कतिको श्रुड हुन्छ आफ्नो क्षेत्रमा। मैले जिब्रो काट्थेँ, म टिम लिडर भएर बस्दाखेरि पनि मैले उनीहरूबाट धेरै कुरा सिक्थेँ, तर हामीले जानेको जस्तो कहिलेकाहीँ बहाना गर्नु पर्थ्यो। स्थिति यस्तो, तर हामी कहाँ ठ्याक्कै विपरीत छ, ठ्याक्कै विपरीत।
हुनु नहुने मुद्दाहरू कस्ता छन् कस्ता छन् भनेर 7 दिन पनि भ्याइँदैन। म सरलङ्ग तपाईँहरूलाई चित्त बुझ्ने गरेर प्रमाण देखाएर कुन न्यायाधीशले के गरेको छ, कुन वकिलले के गरेको छ म भन्छु। नेपाल बारको अधिवेशन ताका मैले ड्यासमै बस्ने साथीहरूलाई भने तपाईँहरू ड्यासमा बस्न लायक हुनुहुन्छ? हुनुहुन्छ तपाईँहरू? मफसलबाट आउने कोही कोही साथीहरू छन् कि लायक त्यो ड्यासमा बस्ने? तपाईँहरू कोही पनि ड्यासमा बस्न लायकै हुनुहुन्न। तपाईँले यसो यसो काम गर्नुभएको छ भनेर बोल्ने मान्छेहरू। त्यसपछि भोलिपल्टको कार्यक्रममा मैले बोल्नै दिएन, मैले पत्रकार बोलाएर त्यहीँ बाहिर बोलेको छु। यस्तो छ स्थिति। मैले के भन्न खोजेँ भने बार एसोसिएसन त्यस्तो संस्था हो। वास्तवमा बार एसोसिएसनको अध्यक्ष भनेको आज मेरो प्रिय मेरो साथी, सँगै एलएलएम पढेको, त्योभन्दा अगाडि मेरो भाइ र अहिले साङ्गठनिक रूपमा मैले अध्यक्ष मान्नुपर्ने नेपाल बार एसोसिएसन जस्तो सशक्त बुद्धिजीवी संस्थाको अध्यक्ष, नेपाल ल क्याम्पसको प्राध्यापन क्षेत्रमा प्राध्यापक भइसकेको मान्छे, डक्टरेटको उपाधिले विभूषित भइसकेको मान्छेले यो सिन्डिकेटबाट चलाइएको नेपाल बार एसोसिएसनको नेतृत्व गरिराख्नु भएको छ। तपाईँ एकाडेमिक हिसाबले अगाडि बढ्नुहोस्, वकिलहरूको व्यथा र निष्ठा के हो, न्यायाधीशहरू कस्तो हुनुपर्छ र न्यायाधीशले के गर्नुपर्छ भन्ने कुराहरू त्यो इस्युलाई च्याम्पियन गर्नुहोस्। प्रमाणिक आधारमा, मुद्दाको फैसलाको आधारमा, प्रमाणका आधारमा तपाईँहरूलाई जनताले, नेपालले, वकिलले मात्रै होइन, नेपालभरिका जनताहरूले वकिल हुनु त यस्तो, भातृ संस्थाका सङ्गठनहरू र नेता हुनु त यस्तो भनेर तारिफ गरोस्। त्यो मौका तपाईँसित छ, त्यो म आशा गर्दछु। र म यो सन्दर्भमा यो के कुरा राख्न खोजिराखेको छु भने अस्ति भर्खर एउटा कार्यक्रमको आयोजना भयो बुढा नीलकण्ठमा। त्यो कार्यक्रमलाई मैले आपत्ति जनाएँ, ए यसो गर्नुहुन्न, यो शीर्षक नै आपत्तिजनक हो, म जान्न धेरै तपाईँहरूकोमा त्यो निटिग्रिटीमा जान्नु। त्यो कार्यक्रम आयोजन भयो, म कहाँ सबै प्रमाणहरू आयो, फोटो आयो, भिडियो आयो, सबै आयो, पार्टी साटी ककटेल पार्टी सबैको आयो। मैले फेरि पनि लेखेँ यो गलत काम भयो। अदालतले वित्तीय संस्थाहरू, ब्याङ्कहरूको ऋण कसरी उठाउने भनेर दृष्टिकोण दिँदैन। अदालतले दृष्टिकोण दिने आदेश र फैसलामा हो, गोष्ठी र कार्यक्रमहरूमा होइन। यो गलत हुन्छ भनियो, तर पनि त्यो भयो। भइसकेपछि मैले केही कुराहरू फेसबुकमा लेखेँ। म छोट्याउँछु साथीहरू, मैले तपाईँलाई अगाडि नै भनेको छु, तपाईँलाई चाहिने कुरा गरेको छु, तपाईँले चाहिने कुरा सुन्नुहुन्न भने अर्कोपल्ट चाहिँ मलाई नबोलाउँदा पनि हुन्छ। म त्यो स्पष्ट बोल्ने मान्छे हो। तपाईँहरूलाई रिस उठ्ने र झिझो लाग्ने कुराहरू मैले गरेँ, तपाईँहरूले गर्नुपर्ने कुराहरू मैले तपाईँहरूलाई सजेस्ट गर्दैछु। खालि औपचारिक रूपमा गोष्ठी कार्यक्रमहरू धेरै हुन्छन्। न्यायपालिका शुद्धिकरण भन्ने 10वटा अभियानहरू छन्, ती अभियानहरूले के कुरा बोल्दैनन् म त त्यो पनि तपाईँहरूलाई भन्छु है। त्यसकारण तपाईँहरूले 10 मिनट सुनिदिनुहोस् अझै। म के भन्छु भने त्यो कार्यक्रममा मैले लेखेँ, फेरि त्योभन्दा पनि अगाडि के कार्यक्रम भएको रहेछ भने झगडिया कैलाश सिरोहियै हुन, म नामै लिन्छु नि, कैलाश सिरोहियाको मुद्दा जालसाज कृत्य मुद्दा अदालतमा छ। पक्ष भएको कुनै पनि कार्यक्रममा पक्षले आयोजन गरेको त्यस्ता न्यायसँग सम्बन्धित वा त्यस्तै विषयमा अदालत जानु हुँदैन। हाम्रो सम्माननीय जानु भएर म चाहिँ बिक्ने मान्छे नै होइन, मलाई कसैले किन्न सक्दैन भनेर भाषण गर्नुभएको छ। अनि त्यस विषयमा पनि मैले अदालतको मान संरक्षण गर्ने हो भने वकिल पेसा के हो त्यसको पनि मान संरक्षण गर्ने हो भने यस्ता कुराहरू हुनु र गरिनुहुन्न भनेर महाअभियोग ल्याइनुपर्छ भनेर प्रधान न्यायाधीशज्यूलाई पनि सांसदहरूको क्षेत्राधिकार के हो, तिमीहरूको कानुनले कर्तव्य के हो हेरेका छौ, जानेका छौ भनेर सभामुख समक्ष हामीले अभियानको तर्फबाट उजुरी हालिसकेका छौँ। त्यो के हुन्छ हेर्न बाँकी छ, हेर्न बाँकी छ। अस्ति भर्खर डार्क फाइलको समाचार सम्प्रेषण गर्ने त्यो डार्क फाइलको ठुलो केस थियो। अदालतको 400 भन्दा बढी भ्रष्टाचारको मुद्दाहरूलाई कर्ल्याम कुर्लममा पारिएछ, त्यसकारण यस्तो किसिमको स्क्याम थियो त्यहाँनिर भनेर भनिएको मिडियाका साथीहरूलाई मानहानिमा दोषी ठहर गरियो। तर पछि प्रमाण हेर्दाखेरि कसैको स्वर परीक्षण गर्नुपर्नेमा स्वर परीक्षण भएको छैन, सिसी फुटेजहरू भिडियोहरू केही पनि परीक्षण भएको छैन। त्यस्तो अवस्थामा दोषी करार गरिएको रहेछ। अदालतको फैसला भयो, त्यो सबै हामीले मान्नुपर्छ। फैसला भोग्ने मान्छेहरूले कहीँ भोगे होलान् वा के गरे होलान्, तर कानुनको विद्यार्थीको नाताले त्यस्तो इस्युहरूमा मैले अध्यक्षज्यूको ध्यान आकर्षण गराउन खोजेको, त्यस्तो इस्युहरूमा बार एसोसिएसनको ध्यान आकर्षण हुनुपर्दछ। त्यहाँ के भएको छ भने कैलाश सिरोहिया त्यो स्क्याममा सामेल छ भनिएको मान्छे, जसले अदालतमा पनि हो यो भनेर बयान दिएको छ, तपाईँले यसलाई ध्यानपूर्वक सुन्नुहोस् है, बडा संवेदनशील मुद्दा छ यो। प्रत्येक न्याय क्षेत्र धुमिलिएको मुद्दा छ र न्यायाधीशहरूले 9-9 जनाको बृहत्तर इजलासले गरेको आदेश हो त्यो। त्यसमा दोषी करार गरिएको छ, तर दोषी करार गर्नलाई अदालतले नै आदेश गरे अनुसार सम्पूर्ण श्रव्य दृश्यलाई प्राविधिक रूपमा भएका प्रमाणहरूलाई प्राविधिक रूपमा अनुसन्धान गरिनु पर्यो भनेर गरेको आदेशमा श्रव्य दृश्य जाँचिनु पर्ने, भिडियो अडियो क्यासेट्सहरू सबै जाँचिनु पर्नेमा कैलाश सिरोहियाको स्वर परीक्षण हुन सकेको छैन यस कारणले भनेको छ त्यहाँ। हेर्नुहोस् है, प्रतिवेदनमा, सिआइबीको प्रतिवेदन, अनि एउटा पत्रकारको पनि स्वर परीक्षण हुन सकेन भनेको छ। सीसीटीभी फुटेजले त्यो स्क्याम हुँदाखेरि त्यहाँ गएको भनिएको न्यायाधीश वकिलहरू गएका थिए कि थिएन, आते जाते के थियो त्यहाँ केही बुझिएको छैन। त्यो मैले नै नक्कल लिन जाँदाखेरि पहिला मलाई नक्कल दिएन, चौथो दिनमा मैले झगडा गरेर नक्कल लिइसकेपछि त्यो नक्कल हेर्दा त्यस्तो थाहा पाएँ र मैले त्यस कुरामा समेत न्यायिक निष्ठा विपरीत प्रमाणको मूल्याङ्कन बेगर भएको आदेश देशको चौथो अङ्ग यो संचार जगतलाई डाम्ने आदेश भएको छ। यी न्यायाधीशहरूलाई महाभियोगमा कारवाही गर्नुपर्छ भने 9 जना न्यायाधीशको विरुद्धमा हामीले उजुरी हालेका छौँ। गलत गरेको ठाउँमा गलत हो भन्न सकौँ वकिल साथीहरू, तपाईँहरू यो भन्न सक्नुहुन्न भने यस्ता औपचारिक कार्यक्रमहरूले के पनि हुँदैन। हामीले भन्दा त भइरहेको छैन, हामीले भन्दा त अब कलमको बलले नहुने हो भने साँच्चै के खोज्नुपर्ने भन्ने स्थिति आइपुगेको छ। हामी सडकमा आउनुपर्ने हो तपाईँहरूलाई हारगुहार गर्न भन्ने स्थिति आएको छ। अझै त्यति मात्रै होइन, यहाँ धेरै संवेदनशील कुराहरू उठेका छन्। विजयजीलाई, बारको अध्यक्षजीलाई म आवेदन गर्न चाहन्छु, यी कुराहरू मैले भ्याएको छैन, म लेख्दैछु। मलाई लाग्छ आइतबार वा सोमबारसम्म हामी यो मुद्दा न्याय परिषदमा लान्छौँ। अदालतका न्यायाधीशहरू नेताका ढोका ढोकामा जान्छन्। यो समाचारमा यसरी सम्प्रेषित हुन्छ। यो मुख्य न्यायाधीश विशेष अदालतको अध्यक्ष टेकनारायण कुँवर नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाको कोठामा गएको, गगन थापाको कोठा, सोफा सबैको फोटो छ। यसको भोलिपल्ट यो कसले निकालेको छ भने nepalwatch.com ले 2024 8:30 मा निकालेको समाचार हो। त्यसको तत्कालै पछि मैले फेसबुकमा लेखेँ, यो सत्य हो भने यो न्यायाधीशलाई कारवाही हुनुपर्छ। कारवाही गर्ने कसले? कोही बोल्दैन। यस्तो विषयमा नेपाल बार एसोसिएसन बोल्दैन किन? म साथीलाई यहाँ आग्रह गर्न चाहन्छु, अध्यक्षज्यूलाई, यो बोल्नुहोस्, यस विषयमा बोल्नुपर्छ। यति मात्रै हो र तपाईँले साबुन प्रडक्ट गर्नुहुन्छ नि उद्योग व्यवसाय चलाएर, तपाईँले फलामको रड, माटोको भाँडा वा कुनै स्टिलका भाँडाहरू पैदा गर्नुहुन्छ होला, उद्योग धन्दा चलाउनुहुन्छ, त्यसको गुणस्तर मापन कसले गर्छ? गुणस्तर विभागले होइन, अरूले हो। अरूलाई त उसले अदालतलाई त यो अदालतको फैसला, आदेश, प्रशासन कस्तो छ भनेर गुणस्तरको माप सिन्न त दिन्न नि। यहाँ गुणस्तरको सर्टिफिकेट लिएर विशेष अदालतको मुख्य न्यायाधीश, यो अध्यक्षजीलाई म देखाउन चाहन्छु, लिएर हिँड्दाखेरि पनि हुन्छ। गुणस्तर कार्यालयले एउटा सहसचिव स्तरको मान्छे, जुन सहसचिव स्तरको मान्छेलाई के पनि भएको थियो भने, त्यहाँ के पनि भएको थियो भने एकपटक यो पेट्रोल पम्पबाट तेल हाल्दाखेरि 2 लिटर गएको तर 1 लिटर पनि नजाने त्यस्तो स्किम रचेको थियो नि। त्यसमा गुणस्तर कार्यालयको मुख्य मान्छे नै सामेल भएको विषयमा त्यही अदालतमा मुद्दा पर्यो, त्यही अदालतले सफाइ दियो र त्यही अदालतले त्यही तहको मान्छेबाट यो सर्टिफिकेट लिएर विशेष अदालतको मुख्य न्यायाधीश के भन्छ भने मेरो प्रशासनमा स्पिडी जस्टिस छ, सबै चुस्त दुरुस्त छ भनेर यो सर्टिफिकेट धारण यो प्रवाह गरिएको छ। यो अदालतको मानहानि हो। कुनै पनि विशेष अदालत ऐनमा यसको अक्षरसम्म उल्लेख छैन। गुणस्तरको चिन्ह लिने भनेको उद्योग धन्दा व्यवसाय चलाउने उद्योगीहरूले हो, अदालतले होइन। यो नाटक किन रचिएको छ? यस्तो नाटकमा बार बोल्दैन भने मैले मञ्चमा आसीन हुनुहुन्छ अध्यक्षज्यू, अध्यक्षज्यू पनि त्यही ड्याङमा हुनुहुँदो रहेछ भनेर अर्को पटकदेखि म त्यही बारको प्राङ्गणमा आएर विरोध कार्यक्रम गर्छु। यो प्रमाणलाई जस्ताको त्यस्तै लगियोस्, यो मान्छेलाई तुरन्त कारवाहीको उठान गरिनुपर्छ, यो गरिनुपर्छ। यो कहाँको नौटङ्की हो? हामीले ठेलागाडा चलाएर जनावरै डोराएर लाँदा नि त्यो जनावरको ठेलागाडा त भिरतिर त जाँदैन त, बाटबाटै हिँड्छ नि। हलीले गोरु जोत्दाखेरि त्यो जोतिएको डोरोबाट त्यो जोतिएको जोतिएकैतिर जान्छ नि, अन्त्यतिर जाँदैन नि। यो न्यायाधीश कहाँ हिँड्या? कहाँबाट यो गुणस्तरको चिन्ह लिएछ अदालतभित्र? यस्तो विषयमा साथीहरू, भाइहरू, बहिनीहरू, अग्रज कोही हुनुहुन्छ भने अग्रजहरू पनि मलाई हुनुहुन्छ जस्तो लाग्दैन। तपाईँहरूले यस्ता विषयहरूको उठान गर्न सक्नुहुन्न भने यस्ता कार्यक्रमहरूको काम लाग्दैन। म निवेदन गर्न चाहन्छु, मेरो साथी नै हुनुहुन्छ अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू हरिकृष्णजी पनि साथी नै हुनुहुन्थ्यो। विश्वम्बर प्रसाद श्रेष्ठ, म विद्यार्थीसँग एउटै घरमा बस्थ्यौँ। उहाँ प्रधान न्यायाधीश हुँदासम्म मैले दाइ नै भने, प्रधान न्यायाधीश पनि भनिनँ। तर मैले हरिकृष्णजीलाई पनि उहाँको नियुक्ति अवैधानिक थियो, मुद्दा लगेँ, नेपाल बार बोलेन, विजयजी हुनुहुन्थेन त्यति बेला। विश्वम्बरजीलाई पनि तपाईँको नियुक्ति अवैधानिक छ भनेर लगेँ, बोलेन, दर्तै गर्दैन मुद्दा। अहिले प्रकाश मानजीकोमा पनि मैले मुद्दा लगाएको छु, उहाँले पनि दर्ता गर्नु भएन। उहाँहरूको नियुक्ति अवैध छ, उहाँलाई नियुक्ति गर्ने संवैधानिक परिषदको कानुनै छैन। त्यो ओलीजीले यही 52 जनाको अस्ति फैसला भयो नि, त्यो फैसला गर्दाखेरि त्यो 52 जनालाई सदर गर्नको लागि सर्वसम्मत सर्वसंवैधानिक परिषदको एउटा सिफारिस चाहिनेमा सामान्य बहुमतले त्यो सिफारिस अनुमोदन गर्ने हिसाबले त्यो कानुन झिकेर मारेको, अहिलेसम्म मरेको मरिन्छ। त्यही कानुन अनुसार हो संवैधानिक यो परिषदले प्रधान न्यायाधीशको सिफारिस र नियुक्ति गर्ने कुनै कानुनै छैन। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री कार्यालयबाट भनिएको छ यो कानुनै नभएको हुनाले प्रधान न्यायाधीश नियुक्ति हुने अवस्थै छैन भनेर प्रमाणित गरिदिएको कागज हामीसित छ। हेर्नुहोस् त यो नौटङ्की, यो जात, यो देश कहाँ छ। त्यसकारण तपाईँहरूको यो मञ्चले जे जस्तो राम्रो कामको थालनी गर्नुभएको छ, मैले भन्नुपर्दाखेरि मैले 7 दिन भन्छु भने पनि तपाईँहरूलाई कुरा सिद्ध्याउन सक्दिनँ। मसित त्यति व्यथिति र विसङ्गतिका कुराहरू छन्, धेरै राजनीतिक नीतिगत तहहरूमा छ। अहिले त तपाईँहरूलाई थाहा छँदैछ नि, गृहमन्त्री जाने, मान्छे बेच्ने, मान्छे बेचे होइन। तपाईँ हामीले सामान्य एउटा मान्छेलाई कामदारको रूपमा राखिएको छ, तपाईँले स्कुलमा पढाउनुहुन्छ, बिहान बेलुका खानासाना खुवाएर यसो एक दुईवटा प्लेट माझ्ने वा यसो झाडु लगाउने काममा लगाउनु भएको छ भने पनि यो को न को मान्छेहरू कहिले आएर तपाईँलाई फसायो भने त्यो मानव तस्करमा मुद्दा लाग्छ हो। तर अहिले सरकारले गृहमन्त्रीले मान्छे बेच्छ, टेरामक्सका अपराधीहरूको फाइल लुकाइन्छ त्यहाँ ज्ञानेन्द्र कार्कीहरू समेतलाई, अनि गृहमन्त्रीले मान्छे बेच्छ। हुँदाहुँदै त स्पेनमा अहिले जम्बो टिम लगेर प्रधानमन्त्रीले नै मान्छे बेचेर आए, उसको अहिले धोती खुस्किएको छ एमाले कार्यालयबाटै। उसैको कारण त्यो पनि एउटा कारण बन्दैछ, ऊ एमालेको शक्तिबाट च्युत हुँदैछ, ऊ जाँदैछ, एमाले करिब करिब फुट्दैछ। स्थिति यस्तो छ। त्यसकारण यी सबै कुराहरूको यथार्थ चित्रण गरौँ, अदालतलाई हामीले टेवा दिनुपर्ने ठाउँमा टेवा पुर्याउँ, सहयोग गरौँ ठिक कामका लागि। ठिक काम गरेको बखत हामीले ठिक काम गरेको छ, भएको छ भनौँ, जहाँ जहाँ बेठिक भएको छ सँगसँगै यहाँ बेठिक भएको छ भनेर भन्न नचुकौँ। फेरि संस्थागत रूपमा चाकरी हुने मात्रै हो भने मैले विजयजीलाई त्यो सोच्दिनँ, मैले अझै पनि सोचेको छैन, पटक पटक भनेको छु तपाईँ यत्रो जनमानसको अगाडि। तर अस्ति सर्वोच्च अदालतले जस्तो मैले दुई लाइन सिद्ध्याएँ है, सिद्ध्याएँ, अब मलाई नरोक्नुहोस्। अस्ति सर्वोच्च अदालतले त्यही कार्यक्रम जो भन्दै थिएँ मैले, यो कार्यक्रम गर्न हुन्थेन भनेर, त्यो कार्यक्रम गर्दाखेरि ब्याङ्कबाट पैसा उठाइएको छ, ब्याङ्कबाट कसैबाट 2 लाख, कसैबाट 3 लाख, मसित प्रमाणहरू सबै छ। तर पनि मैले आधिकारिक रूपमा प्रमाण मागेँ, दुई दुई पटक बारमा मैले बारको पहिला सूचनाको हक अन्तर्गत मागेँ, तपाईँले सूचनाको हक अन्तर्गत माग्नु भएको रहेछ, सूचनाको हक अन्तर्गत दिनुपर्ने हामी निकाय नै होइनौँ भनेर सचिवजीले दाइ हामी दिन सक्दैनौँ भन्नुभयो। तपाईँले के के गरेर माग्दा हुन्छ त्यो गर्नुहोस् न भन्यो। उसो भए म सदस्यको हैसियतले माग्छु नि। फेरि दोस्रो पटक के विवरण छ सबै मागेँ, कुन कुन न्यायाधीश, प्रधान न्यायाधीश समेत को को सामेल छ यो जान नहुने कार्यक्रममा, यो मलाई नाम चाहियो। कुन कुन ब्याङ्कबाट तिमीले यो कार्यक्रम आयोजना गर्न पैसा उठायो, मलाई विवरण चाहियो। कुन कुन दोकानबाट रक्सी किन्यौ वा सामान किन्यौ त्यो सबै बिल बिजक मलाई सबै चाहियो। मैले निवेदन दिएँ, उहाँहरू दुइटै निवेदनमा भाग्नुभयो, म आएँ, मैले सिद्ध्याउँदैछु। दुइटै निवेदनमा भाग्नुभयो, गर्नु भएन। हुँदाहुँदै त्यही सन्दर्भमा मैले के लेखेको थिएँ फेसबुकमा भने, संस्थाले, बार एसोसिएसनले, वकिलको सङ्गठनले न्यायाधीशहरूको चाकरी गर्ने वा न्यायाधीश पाउने, न्यायाधीशमा नियुक्ति हुने काम गर्नु हुँदैन भन्दै थिएँ। हेर्दा हेर्दै के भयो भने जस्तो मलाई न जवाफ दिइयो, त्यसको भुक्ताना उहाँहरूले भोग्दै हुनुहुन्छ। त्यसकारण मैले ती सबै कुराहरूलाई पारेको पनि छु, अझै पनि उठाउँदैछु। त्यो अहिले सभामुखज्यूलाई मैले जुन निवेदन उजुरी दिएको छु, त्यहाँ के भइदियो, बारको अध्यक्षले त्यो कार्यक्रम आयोजन गर्यो, त्यही बारको अध्यक्षले 6 महिना पनि भएको छैन नियुक्ति भएको, आफ्नो बारको वकिलहरूको हक हितको लागि लड्छु भनेर कसम खाएर नियुक्ति भएर गएको मान्छे फेरि बारलाई लात हानेर आफै न्यायाधीश नियुक्ति भयो। योभन्दा लाजलाग्दो कुरा के हुन सक्छ? मेरो परम मित्र भाइ नै हुनुहुन्छ उहाँ, साथी नै हो, मेरो कुनै दुश्मन व्यक्तिगत रन्जिस केही पनि छैन।
जब हामी पद्धतिका कुराहरू गर्छौँ, प्रक्रियाका कुराहरू गर्छौँ, धर्मका कुराहरू गर्छौँ, जसले अधर्म गर्छ, जसले प्रक्रिया तोड्छ, त्यसका विरुद्ध तपाईँहरू बोल्न सक्नुहुन्न भने तपाईँहरू सबै अधर्मी। यसलाई मैले व्यक्तिगत रूपमा भनेको छैन। यस्तो कुराहरू सङ्गठनले साङ्गठनिक रूपमा उठाउन सक्नुपर्छ, उठाउनुहोस्। अनि यो लडाइँमा हामी अहिले पनि छौँ। उहाँहरूले मैले भनेको छु म गलत छु, मैले प्रेस मिट गरेको छु यस विषयमा। प्रेस मिटमा मैले आह्वान गरेको छु प्रधान न्यायाधीशज्यूलाई, तपाईँहरू फुल कोर्टमा मलाई बोलाउनुहोस् न, मैले यदि गलत गरेको छु भने म कालो कोट जलाएर वकालत गर्दिनँ कहिले पनि। म तपाईँहरूको अगाडि कालो कोट जलाएर वकालतको पेसा छोड्छु, तर तपाईँहरू सक्नुहुन्छ मलाई बोलाउनुहोस् त। उहाँले बोलाउनुहुन्छ? बोलाउन सक्नुहुन्न, उहाँहरू खोटो हुनुहुन्छ। अनि भन्नुहुन्छ सभा सेमिनारमा कैलाश सिरोहियाको के अरे बैठकमा गएर, त्यो पनि कान्तिपुर कन्क्लेभमा, म चाहिँ मलाई कसैले किन्न सक्दैन, म बेचिने न्यायाधीश हुँ के भने त? भनेपछि अरू सबै बेचिया छन् भन्न पाइन्छ त्यस्तो? यो न्यायिक निष्ठा विपरीत छ। यो शीर्षकमै मात्र पनि उहाँलाई विभागीय के अरे महाअभियोगको कारवाही हुनुपर्छ भनेर र डार्क फाइलको केसमा प्रमाणै नबुझिकन त्यो कैलाश सिरोहियाको स्वर हो भनेर आयो भने के हुन्छ त्यो मुद्दा भन्नुहोस् त? अनि अडियो भिडियोमा त्यो न्यायाधीश र वकिलहरू गएको र निस्केको देखियो भने त्यो मुद्दा के हुन्छ? त्यसलाई छोप्न पाइन्छ? पाइँदैन नि। तर अदालतले छोपेको छ, अदालतको फैसला भएको छ, हामीले मान्नुपर्छ, मानौँ। तर त्यो फैसलामा पुग्नुभन्दा अगाडि प्रमाणको मूल्याङ्कनमा जुन बदमासी भएको छ, जुन न्यायिक निष्ठाको विपरीत काम भएको छ, यी सबै 9 जना न्यायाधीश कारवाहीका भागीदार छन्, महाअभियोग ल्याउनुपर्छ भनेर मैले व्यक्तिगत रूपमा मुद्दा गरेको छु संस्थाको तर्फबाट। त्यसकारण यस्ता कुराहरूमा साथीहरू जुट्नुहोस्। संस्थाको प्रतिनिधित्व गरिराख्नु भएको छ विजयजी, मेरो अध्यक्षज्यू, तपाईँहरूलाई यो एम्पल अपर्च्युनिटी छ, राम्रो इस्युहरूलाई च्याम्पियन गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। तपाईँहरूले पनि अगाडिकै पदाधिकारीहरू जस्तो गलत गर्नुहुन्छ भने you know who I am, you know what I am doing. त्यसकारण मैले यो निल्सलाई आह्वान गरेँ, तपाईँहरू यस्तै यथार्थपरक ढङ्गले सत्य तथ्य के हो त्यसलाई चिरा पारेर अगाडि बढ्नुहोस्। अहिले राजनीतिक विकल्पको पनि खाँचो छ, विकल्पकै खाँचो छ। यो गठबन्धनकारीहरूले, गणतन्त्रवादीहरूले गणतन्त्रको नाममा देश सिद्ध्याएको अवस्था छ। तपाईँहरू एकजुट भएर उठ्नुहोस्, नेवार कम्युनिटीलाई उठाउनुहोस्, गुठी विधेयकमा जस्तो तपाईँहरू उठ्नुभयो, तपाईँहरूले साथीहरूलाई उठाउन सक्नुभयो भने यहाँ राजनीतिक परिवर्तन हुन्छ, देश जोगाउन सकिएला। नत्र यिनीहरूले मान्छे त ओसारेर बेचेका छन्, नदी बेचेका छन्, केही बाँकी राखेकै छैन। अस्ति भर्खर बुढी गण्डकी, काली गण्डकी हिन्दूहरूको धरोहर, यो हिन्दू आराध्य हिम नदी काली गण्डकी यो तिनाउ प्रोजेक्टको नाममा सुकाइएको छ। हामीले अन्तरिम आदेश जारी गऱ्यौँ, हामी सबै साथीहरू थियौँ त्यसमा, हाम्रो अन्तमा केही लागेन, हामी मुद्दा हारेका छौँ। त्यो अब जम्मा 10% पानी बग्छ, 10% पानीमा त्यो काली गण्डकीको बगरले छिचोल्छ? छिचोल्दैन नि। त्यो शालिग्राम पाउने नदी हो, सिद्ध्याइएको छ, जहीँ कहीँ सिद्ध्याइएको छ। ललिता निवासको फैसला गर्ने नै अदालतै हो, सर्दु जलाधारको जग्गा अपचलन गर्ने पनि यही अदालत हो। अनि सगरमाथा राष्ट्रिय निकुञ्जभित्र, त्यो सम्पदाभित्र, विश्व सम्पदामा सूचीकृत सम्पदाभित्र, विश्व सम्पदामा, नेपालको मात्रै होइन, त्यहाँ होटेल क्वाङदे भ्यू बनाइएको छ, त्यहाँ हामीले मुद्दा गरेका छौँ। सबै इस्युमा बोलौँ त साथीहरू, साङ्गठनिक रूपमा के हुन्छ, हामी एक्लै एउटा 10-8 जनाको एउटा अभियानले त हामीले मुद्दा उठाएर लगेका छौँ। हामीलाई माफियाहरूले मौका छोप्या होलान्, हेरे होलान्, हेरौँ, मर्ने न हो, एकपटक त मर्नै पर्छ, के डर छ, तर हामी सत्यको उजागरी गर्छौँ। त्यसकारण यो सबै कुराहरूमा यसरी आउँ। एउटा लाइन जोडेँ भागवतजीको मुद्दामा। भागवतजीको मुद्दा डिभिजन बेन्चबाट फुल बेन्चमा पुगेको छ। डिभिजन बेन्चबाट फुल बेन्चमा पुग्नका लागि पनि कारण आधारहरू चाहिन्छ। यहाँ त अकारण पठाइन्छ। यो के मुद्दा हो, के मुद्दा, एउटालाई हराउँ, जनताले के भन्ने हो, अर्कोले फेरि के गर्ने हो, यस्तो कुरा हो। त्यो भएको छैन। भागवतजी लडिराख्नु भएको छ, म पनि छु त्यसमा, नडराउनुहोस्, तपाईँहरूको साथ चाहिन्छ। यस्तै एउटा मुद्दा जोडेर म गएँ, त्यो होटेल द्वारिकाको अदालतको खराबीलाई हामीले खराबी भन्नुपर्छ भन्ने कुरामा एउटै मात्रै हो, मैले समय लिइनँ। अब होटल द्वारिका, त्यो होटल द्वारिकाको मुद्दा आज 59 वर्ष भएको छ। 59 वर्ष गन्नुहोस् त, होटल द्वारिकाको कति 103 थान कि कतिवटा फाइल छ। त्यो मुद्दामा म मोहीको तर्फबाट होटल द्वारिकाको विरुद्धमा थिएँ। हामीले हेर्दा हेर्दै भ्याइँदैन भने नहेर्ने भन्यौँ, बल गऱ्यौँ, तर पनि हेरियो मुद्दा हेर्दा हेर्दैमा राखियो। हेर्दा हेर्दैमा राखेपछि यो एकदमै सठिक उदाहरण है, न्याय ढिलो गर्नु पनि अन्याय गर्नु हो, त्यो न्यायको निष्ठा विपरीत जानु हो। 59 वर्ष भएको मुद्दा पुनराग उच्च अदालतले होटल द्वारिकालाई जिताएको थियो, म हारेको थिएँ, मेरो पक्ष। हामीले त्यो मुद्दा उठान गर्दाखेरि उच्च अदालतले जिताएको मिलेन, बदर त भयो, बदर गरिदियो। बदर गरेपछि त्यही मुद्दा त्यही अदालतले त्यही इजलासमा छिन्नु पर्नेमा फेरि अर्को कति वर्ष लगाउनको लागि फेरि तै हेर भनेर पठायो, किन होला? यही हो तरिका अदालतले फैसला गर्ने? हामीले मौका पाए कति भन्दा हौँ भनिएला, त्यो मौका आउला। त्यसकारण यस्ता कुराहरूमा बार एसोसिएसनले विषयगत ढङ्गले कार्यक्रमहरूको आयोजना गरोस्। न्यायाधीशहरूले कतिपय सार्वजनिक सरकारका मुद्दाहरूमा पक्ष बलियो छ, धेरै कुराले बलियो छ, तर सार्वजनिक सरकारको कुरा छ, जनताको आँखा खुलेको छ, जनताले मुख पनि खोल्छन् मात्रै होइन के के पनि गर्छन् भन्ने जस्तो मुद्दामा अदालत फटाफट भाग्ने गरेको छ। नटुङ्ग्याउने, भाग्ने, छिचोल्ने, आफू बच्ने, त्यस्तो कुराहरूमा पनि बार एसोसिएसनले सबै कुरालाई चिर्नुपर्छ। यथार्थगत ढङ्गले विषयलाई एउटा छलफलको विषय बनाएर काम गर्न सक्यो भने साङ्गठनिक रूपमा सबै कुराहरू भएको छ भन्ने देखिन्छ र त्यसले कुनै परिणाम पनि ल्याउँछ। त्यसकारण परिणाममुखी काम गरौँ। यो निल्सले पनि यो बडा सशक्त कार्यक्रमको आयोजना गरेको छ। जसरी मलाई भन्ने मौका दिनुभयो त्यसरी तपाईँहरूले सुनेर पनि यस्तो यस्तो पनि भएको रहेछ, यस्तो हुन नहुने रहेछ भनेर त्यसलाई कार्यरूपमा परिणत गर्ने साहस र त्यस्तो किसिमको वातावरण बोक्ने कामलाई व्यवहारमा परिणत गर्ने काम निल्सले पनि गरोस्। मेरो यही शुभकामना। आजलाई यति। धन्यवाद।